तेस्रो आँखा लागु औषध मद्यपान उपचार तथा पुनर्स्थापना केन्द्रबाट स्वागत छ हजुर सबैजनालाई। आज अर्जेन्टिनाले जितेपछि हामीले के गर्यो भन्दाखेरि अर्जेन्टिनाको गेम पनि हेऱ्यो हामीले, दामी थियो। अर्जेन्टिनाको गेम पनि हेऱ्यो। त्यसपछि अनि हामीहरू चाहिँ अब यहाँ जीवनमा जित्न पर्ने मान्छेहरू भएको भएर अनि हामी यहाँ कामतिर लाग्यौँ। खाने मान्छे ठग हुन्छ भन्ने ठान्छन्, होइन। बिहानदेखि चाहिँ क्लास हुन्छ, क्लासहरू पढ्ने पढाउने, खाने मान्छेहरू ठग सबैजना हुँदैन। बिहान गेम पनि हेर्ने भ्याइसक्यो, त्यहाँ चाहिँ मेसीको गेम पनि हेरेर त्यसपछि फेरि क्लासहरू पनि एटेन्ड गरेर खाना खाएर खाजा खाएर हाल चाहिँ यहाँ हामी काम गर्न व्यस्त छौँ। हामीलाई यहाँ भ्याइ नभ्याइ छ। अब यो के अरे चाटचुट्ट पारेर यो चाहिँ गोडमेल गरेर सिद्धेपछि ऊ त्यहाँ देखिरहेको त्यो काउली पनि ठुलो हुन्छ, दामी मिठो, खाना पनि मिठो हुन्छ। त्यसपछि ऊ त्यहाँ भ्यान्टा पनि छ ठुलो। ए बिग्रिया मान्छेले काम गर्न सक्दैन भने बिग्रिया मान्छेले झन् खतरा काम गर्छ, यो दामी काम गर्छ, एकोहोरो भएर एकदम राम्रो तरिकाले गर्छ। त्यसपछि रोप्या पनि फल्छ, अनि फलेपछि खान्छ पनि। ए बिग्रिया मान्छे सुध्रिँदैन भनेर कुरा काट्ने होइन त्यहाँ नेपालीहरू, त्यहाँ कुरो काट्ने होइन। हाम्रो कुरा काटेर के काम, यहाँ सुध्रेर चाहिँ राम्रो गरेर मजासित चाहिँ इमान्दारीपूर्वक जीवन मजाले अगाडि बढाइन्छ र बढाइ पनि रहेका छौँ घमण्डका साथमा। नसारहित यात्रा हाम्रो एकदम कुदेर लागेको छ यहाँ। न जाँडक्सी चाहियो, न स्म्याक चाहियो, न केही चाहियो, केही पनि चाहिँदैन। हाम्रो पुनर्स्थापनाको यात्रा चाहिँ मजासित कुदिरहेको छ। नसारहित समाज निर्माण हाम्रो अभियान, हामी हाम्रो अभियानमा सदा तत्परताका साथ अगाडि लागिरहेका छौँ। यो महिनाको अन्तिम अन्तिम असार 28 आइतबार, 28 गते आइतबार। अब यति गरेर छोडिसकेपछि चाहिँ रोप्न पनि सजिलो हुन्छ। त्यसपछि रोपिसकेपछि फल्छ। कुरा काटेर बस्ने भएन भनेर गर्ने होइन। हामीहरू आफ्नो बोलीमा मात्रै होइन, व्यवहारमा पनि परिवर्तन लिएर आउँछौँ। राज्यले गरेन अथवा उसले गरेन त्यसले गरेन भन्ने कुरा होइन, हामी आफै गर्छौँ। अब आफ्नो हात जग्गन्नाथ, सबभन्दा ठुलो कुरा भनेको आफ्नो हात जग्गन्नाथ, गर्ने नै आफैले हो। आफ्नो हातले गरेपछि नहुने भन्ने कुरा त केही छँदै छैन। यो चाहिँ मैले हाम्रो अफिस पनि देखाइदिइहालेको। ए हजुर सबैको आजको दिन राम्रो बितोस्। नसारहित समाज निर्माण हाम्रो अभियान। धन्यवाद। ठुलो भ्यान्टा फलाएर रहेछ, त्यो पनि देखाइदिइहालेको।